नमस्ते, आज पनि हामी नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति बसन्त रोकाया ललिस र निर्वाचन परिचालन समितिका संयोजक समिति रहेका उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम खोजमा।
धन्यवाद।
अहिलेको अवस्थामा के काममा व्यस्त हुनुहुन्छ?
अहिले अब त्यो निर्वाचन प्रचार प्रसारमै व्यस्त छौँ।
निर्वाचनमा व्यस्त हुनुहुन्छ।
हो।
यो निर्वाचन गठबन्धनका लागि कस्तो रहन्छ?
यो गठबन्धनका लागि अब राम्रो, यो अलिक सफल नै रहन्छ। सफल
निर्वाचन गठबन्धनका लागि सफल रहन्छ।
सफल हुन्छ, सफल हुन्छ
के काङ्ग्रेसका लागि गठबन्धन आवश्यक थियो र?
होइन, काङ्ग्रेसको लागि आवश्यकता थिएन, देशका लागि आवश्यकता थियो। देशका लागि आवश्यकता थियो। यो देशले चाहेर अहिले यो गठबन्धन भएको हो, काङ्ग्रेसको लागि आवश्यक होइन, यो देशको आवश्यकता हो, त्यही भएर यो गठबन्धन भएको हो होइन। यो काङ्ग्रेसले चाहेर पनि भएको होइन, यो चाहिँ नि माओवादी समाजवादीले चाहेर पनि होइन, यो देशको आवश्यकता भएर यो चाहिँ नि गठबन्धन भएको हो कि।
र जनताले गठबन्धनलाई के का लागि मतदान गर्ने?
होइन, अब गठबन्धन के का लागि मतदान गर्ने भन्नुभन्दा पनि यो के हो भने जनताले बुझेका छन् कि 74को निर्वाचनमा नेकपा एमालेका सभा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार दियो जनताले, करिब करिब 2/3 बहुमत नजिक पुग्यो र 2/3 नजिक पुगेर पनि दुई दुईचोटि संसद विघटन गर्यो। जनताद्वारा लिखित जनताको 60-65 वर्षदेखिको चाहना जुन नेपाली जनताले चाहेको थियो त्यो लोकतान्त्रिक संविधान, गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र जो तान्त्रिक संविधान आयो त्यो संविधानलाई नै कुल्चियो, त्यो संविधानलाई नै धावा बोल्यो। दुई दुईचोटि संविधान चाहिँ सभा चाहिँ भङ्ग गरिसकेपछि काम केही पनि नगर्ने र संविधानमाथि नै आक्रमण गरिसकेपछि जनताले बुझिसकेका छन्। अब चाहिँ नि त्यही भएर अब यो गठबन्धन लास्टमा जस्तो देशमा सङ्कट परेपछि यो गठबन्धन बनेको हो र गठबन्धनले देश बचाएको हो र देश बचाउनका लागि अझ पनि गठबन्धनलाई नै जिताउनुपर्छ भनेर जनताले त्यसरी बुझेका छन्।
हिजो 74 सालको निर्वाचनमा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन भयो।
हो,
त्यतिखेर पनि देशमा लगभग लगभग 2/3 नजिक पुग्यो र अहिले पनि नेपाली काङ्ग्रेस लगायत 5वटा दलको गठबन्धन भएको छ।
पुग्यो छ।
नेपाली काङ्ग्रेसले के यो गठबन्धनभित्र रहेका दलहरूको पूर्ण विश्वास गरेको छ?
किन नगर्नु, गरेर त हामी स्थानीय निकाय निर्वाचनमा हेर्नुहोस् एकदम अगाडि सफलतापूर्वक अगाडि बढेका छौँ होइन, र विश्वासै भएर त जनताले भोट पनि हालेका छन्। स्थानीय निकायमा ठुलो पार्टी बनाएको छ। गठबन्धनको हेर्ने हो भने त करिब करिब एमाले त लास्टमै छ गठबन्धनको भोट हेर्ने हो भने त। भनेपछि अब विश्वास नगरिकन त अब हामी अगाडि बढेका पनि छैनौँ र विश्वासमै सबै कुरा अगाडि बढिरहेका छ नि त।
नेपाली काङ्ग्रेसले पूर्ण रूपमा गठबन्धनभित्रका दलहरूलाई पूर्ण विश्वास गरेको छ।
एकदम।
नेकपा एमालेलाई त्यत्रो बहुमत हुँदाहुँदै पनि त्यो भित्रबाट पार्टी फुट्नु पर्यो। आज जो कि एउटै सिद्धान्तभित्र रहेको पार्टी कसरी यो नेपाली काङ्ग्रेसले विश्वास गर्यो त पार्टीहरूलाई?
होइन, अब एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसले कसरी विश्वास गर्यो भने त्यो पार्टीभित्रबाट किन फुट्यो त? किन फुट्यो? त्यो भित्र लोकतन्त्र, यो संविधानलाई बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, देशमा अमन चयन हुनुपर्छ भन्ने र यो राष्ट्रलाई चाहिँ के अरे सर्वसत्तावाद लाद्ने बिचको लडाइँ थियो त्यो। केपी ओलीले सर्वसत्तावाद संविधानलाई ध्वस्त पारेर संविधानलाई जलाएर सर्वसत्तावाद लाद्नु खोज्यो। यो कुरा बुझ्नुभयो मतलब प्रचण्ड कमरेडले र माधव नेपालले, र उहाँले चाहिँ होइन यसरी त्यो संविधान भङ्ग गर्नु भएन, देशलाई अस्थिरतातर्फ धकेल्नु भएन र संविधानलाई रक्षा गर्नु पर्यो, संविधानलाई कार्यान्वयन गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। तर केपी ओलीले नमानिसकेपछि उहाँहरू अलग हुनुभएको हो, त्यति नै हो।
त्यतै कारणले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा अग्लो
न हो। नेपाली काङ्ग्रेसको त जानुभयो नि, ल अब देशमा सङ्कट पर्यो र के अरे तपाईँले प्रधानमन्त्री बन्नु पर्यो, तपाईँले नेतृत्व लिनु पर्यो, देशलाई बचाउनु पर्यो भनेर त तपाईँलाई प्रष्ट थाहा छ त। केपी ओलीका जुन क्रियाकलापका विरुद्धमा माधव नेपाल र प्रचण्ड त शेरबहादुरजीको उहाँ गएर तपाईँ प्रधानमन्त्री हुनु पर्यो र मुलुकलाई बचाउनु पर्यो भनेर जानुभएको हो नि त, होइन?
र जब मुलुकमा सङ्कट परिसकेपछि त किन नगर्ने त भनेर पो नेपाली काङ्ग्रेस सरकारमा गएको हो त, होइन? नत्र त नेपाली काङ्ग्रेस त प्रतिपक्षमा बसेकै थियो, जाने इच्छा पनि थिएन। तर देशमा सङ्कट आइसकेपछि त्यो जानुपर्ने बाध्यता भएको हो देश बचाउनका लागि।
र कैलाली क्षेत्र नम्बर 4 को निर्वाचन कस्तो खालको रहन्छ अब?
निर्वाचन उत्साहजनक रूपमा अगाडि बढेको छ, होइन? एउटा जनतामा एउटा नयाँ ऊर्जा थपिएको छ र हाम्रा लागि यो अत्यन्त सफल रहन्छ। नेपाली काङ्ग्रेस 4 का लागि हामी सफल नै हुन्छौँ।
नेपाली काङ्ग्रेसभित्र धेरै नेताहरू थिए, यसै क्षेत्रबाट पनि लड्न सक्ने नेताहरू थिए, तर दुर्भाग्यवश धेरै नेताहरू बाहिरबाट लिएर पनि यस क्षेत्रमा चुनाव लडाउनु पर्यो भन्ने आरोप पनि लागेको छ त।
होइन, त्यो आरोप कस्तो कुरा हो मलाई थाहा छैन, तर को को नेता बाहिरबाट आयो मलाई थाहा छैन, होइन? अब यो
वीरबहादुर बलायर डोटीबाट आउनुभयो र खको लागि कको उम्मेदवार आउनुपर्ने परिस्थिति आयो भनेर आरोप लागिरहेछ नि त।
होइन, अब वीरबहादुर बलायरलाई कसरी बाहिरबाट भन्नुभयो हो मलाई त्यो थाहा छैन। वीरबहादुर बलायरको गोदावरी नगरपालिका वार्ड नम्बर 10 खमौरामा अहिले पनि घर छ है, र उहाँको जमिन जायदाद सबै कुरा उहाँ 10 नम्बरमा पनि छ, यहीँ गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा पनि उहाँको घर छ, होइन? र हिजोको दिनमा त को कहाँबाट आएको भन्ने तपाईँ हामी पनि त पहाडबाटै आएका त हौँ, होइन र? अनि हिजो कोही अगाडि आयो, 10 दिन अगाडि आयो होला, कोही 10 महिना अगाडि आयो होला, तर कोही पछाडि आएको होला, होइन? भने त्यो बाहिरबाट त भनिदिनु भएन नि त। उहाँको जब घर छ, यहाँ पैतृक सम्पत्ति छ, उहाँले यही ठाउँमा ग्वासी माविमा 4-4 5-5 वर्ष पढाउनु भएको छ, यसै ठाउँबाट उहाँले लोकतन्त्रका लागि प्रजातन्त्र प्राप्तिका लागि यही ठाउँबाट लड्नु भएको छ, यही ठाउँबाट जेल नेल जानुभएको छ, होइन? भने सबै कुरा यो ठाउँमा गर्नुहुने अनि चुनाव लड्न नपाउने के हुन्छ र? चुनाव लड्नका लागि त जहाँबाट लड्नु पनि पाउनु पर्यो नि त।
किन यस्तो आरोप लाग्छ त?
नै त्यो आरोप त त्यो के हो भने प्रतिपक्षको अरू कुरा केही पनि छैन। प्रतिपक्षले के भन्नु सक्नु पर्थ्यो भने 5 वर्ष तपाईँहरूले हामीलाई बहुमत दिनुभयो, होइन? 2/3 करिब करिब नजिक दिनुभयो, तपाईँले हामीलाई जिताएर पठाउनु भयो र 5 वर्षमा हामीले गरेको काम यो यो हो भन्नु सक्नु पर्थ्यो नि त, होइन? मैले गरेको काम र हामीले गरेको काम यो एक अक्षरशः उहाँले भन्नु सक्नु पर्थ्यो। त्यो त भन्नु सक्ने आधार त केही छैन। कामको लागि त सिन्को भाँचेको छैन, होइन? जब काम गरेको छैन भने अनि प्रतिपक्षलाई कसरी कमजोर बनाउने भन्ने त्यो एउटा पढे लेखेको मान्छेले, 2 अक्षर पढेको मान्छेले यो कुरा आरोपलाई मान्दैन। हेर्नुहोस्, होइन? हो, पढ्दै नपढेको बुझ्दै नबुझेको छ भने त त्यो मैले भन्नु केही छैन, तर पढे लेखेको मान्छेले यो कुरालाई निराधार मान्छ। काम गरेको नदेखाउन सकेर यो आरोप लगाइएको हो, किनभने हामीले यो यो काम गरेका छौँ भनेर जनताको माझमा लैजाने त आधारै केही छैन, अनि के भन्ने त? अनि केही नपाएपछि त्यो कुरा त्यो अगाडि ल्याइएको हो, त्यो एकदम जनताले बुझिसकेका छन्, त्यो निराधार, त्यो गलत कुरा पनि हो।
कैलाली क्षेत्र नम्बर 4 का लामो समय नेपाली काङ्ग्रेसभित्र राजनीति गरेका नेताहरू एउटा लाइनमा थिए, उम्मेदवार बन्न सक्षम नेताहरू पनि थिए र जुन यी दुईजना उम्मेदवार जुन यो क्षेत्रबाट लडिराखेका छन्, यसले यस क्षेत्रका नेताहरूको राजनीति 10-15 वर्ष पछाडि धकिलियो भन्ने पनि आरोप छ त।
नै, त्यो नितान्त गलत कुरा हो, होइन?
यो कतिको सत्यता हो?
त्यस्तो होइन, त्यो गलत कुरा हो, त्यस्तो केही पनि छैन, होइन?
तपाईँले के महसुस गर्नुभएको छ?
हामीले केही पनि गरेका छैनौँ। हामीले त के महसुस गरेका छौँ भने यो ठाउँको आवश्यकता, यो कैलाली क्षेत्र नम्बर 4 को आवश्यकता के थियो त्यो अनुसारको नेताहरू आउनुभएको छ। हामी अत्यन्त खुसी छौँ, किनभने उहाँ जुन वीरबहादुर बलाएर आउनुभएको छ, उहाँ सिधै उहाँ पनि एउटा राष्ट्रका लागि र राष्ट्रिय राजनीतिमा दखल राख्ने मान्छे हो, सुदूरपश्चिमको कमान्डर हो, होइन? त्यस्तो नेता हामीले पाएका छौँ। हामीले उहाँलाई यो क्षेत्रको आवश्यकता देख्यौँ, हिजोको दिनमा जिताएर पठायौँ, दुई दुईचोटि जितेर पाँच पाँचचोटि चार चारचोटि मन्त्री भइसकेकोले पनि केही काम नगरेर हामी आजित भइसकेका थियौँ। त अब उहाँलाई आउनुभयो र उहाँलाई जिताएर पठाइसकेपछि केही हुन्छ कि भन्ने हाम्रो आशा भएको हुनाले हामी चाहिँ उत्साहित छौँ। हामीलाई त्यस्तो केही पनि लागेको छैन। त्यो गलत बाहिर भन्ने कुरा अलग हो, त्यो भित्री केही पनि छैन त्यस्तो।
त्यसो भए त्यो नेताहरू यस क्षेत्रमा लामो राजनीति गर्ने नेताहरू निराशपन छैन।
छैन, त्यस्तो छैन। उहाँ वीरबहादुर पनि त यहीँ राजनीति गरेका मान्छे त हो नि, अमेरिकाबाट त आउनुभएको होइन, यही सुदूरपश्चिममा यही क्षेत्रमा।
उहाँले त हिजो डोटीको क्षेत्रमा राजनीति गरेको, हिजो गोदावरीको राजधानी पनि हावामा छ, हामी डोटी लिएर ल्याउँछौँ भनेर उनले त प्रतिक्रिया एउटा प्रेस मिटमै सम्मेलनमा बोलेको आरोप पनि लागेको छ त।
हो, उहाँले के कुरा भन्नुभएको भने गोदावरीमा राजधानी हावामा छ भनेर भन्नै भएको हो, भन्या पनि छ। र त्यो भन्नको कारण के हो भने हिजो यो क्षेत्रबाट हामीले सुदूरपश्चिमबाट वडादेखि लिएर नगर हुँदै प्रदेशमा बहुमतको सरकार, केन्द्रमा बहुमतको सरकार नेकपा एमाले बनायो र यसै क्षेत्रमा राजनीति गर्ने नेताले 2/3 बहुमतका साथ जितेर 10-12 हजार मतको अन्तरले जितेर जानुभयो हैन। र उहाँ गोदावरीमा राजधानी घोषणा हुँदै गर्दाखेरि वीरबहादुर बलायरले के भन्नुभयो भने धनगढीमा डेरामा छ नि त, डेरामा धनगढीमा हैन, र गोदावरीमा हावामा छ। अनि हावामा छ त स्वाभाविक रूपमा भनेको छ नि। 5 वर्षसम्म उहाँहरूलाई कसले रोकेको थियो कि गोदावरीमा राजधानी बनाउन लागि कसले रोक्यो? प्रतिपक्ष त केही बोलेन हैन, प्रतिपक्षले त बनाउन नदिया होइन, 2/3 बहुमत थियो। र एउटा गोदावरीमा बोर्ड समेत नलाग्नु, खै त गोदावरी राजधानी तपाईँ हामी हिँड्नुहोस्, अहिले पनि देखाइदिनुहोस् कहीँनिर एउटा बोर्ड समेत लगाएको। जब बोर्ड समेत लगाउन सकेका छैनन्, एउटा कुनै भवन पनि बनिएको छैन, कुनै काम पनि भएको छैन भने त धनगढीमा डेरामा छ, गोदावरीमा हावामा छ भन्नु स्वाभाविक कुरा हो त। भए त देखाइदिनु पर्ने नि त, उहाँले अहिले देखाउन सक्नु पर्ने नि त, आउनु भएको छ जनताको बिचमा। उहाँलाई कसले रोकेको थियो, कसले रोक्यो काम गर्नलाई? उहाँले देखाइदिनु पर्यो नि त, यहाँनिर राजधानी छ, यो हेर्नुहोस् प्रतिपक्षहरू, हेर्नुहोस् यहाँका जनताहरू, मैले बनाएको राजधानी यहाँनिर छ, मैले ल्याएको राजधानी यहाँनिर छ, हामीले बनाउन चाहेको राजधानी यो हो भनेर केही त देखाइदिनु पर्यो नि। त्यो रुख देखाएर हुन्छ यहाँ राजधानी छ भनेर, अनि त्यसलाई हावामा छैन भनेर अनि के भन्ने त्यसलाई?
उहाँहरूले त भनिराख्नु भएको देशमा अस्थिर राजनीति भयो, त्यसका कारणले राजधानीका संरचना निर्माण गर्न अलि गाह्रो भयो।
के को अस्थिर राजनीति भयो?
किन के अरे पार्टीभित्रको ठुलो विभाजन, त्यसपछि पार्टी फुटको राजनीतितिर गयो, त्यसले धेरै गाह्रो भयो।
त्यो जनतासँग सरोकारको कुरा भएन नि त। तीन वर्षसम्म त चलायो नि त।
नीति कानुन विधि बनाउनतिर पनि 2 वर्ष लाग्यो, त्यसपछि त्यसको संरचना तयार गर्ने लागेको थिए, त्यसमा पार्टीभित्रको विभाजनका कारणले देश नै अस्थिरता जाँदाखेरि त्यो सम्भव भएन भनेर उहाँले त प्रतिक्रिया दिइराखेको पाइन्छ त।
त्यो गैर जिम्मेवार भाषा हो उहाँको।
कस्तो
त्यो जनतालाई त्यो भनेर छुट पाउने अधिकार उहाँलाई छैन। जनतालाई हाम्रो पार्टी फुटमा गयो, हामीले अस्थिरता भयो, हामीले देश चलाउन सकेनौँ, त्यही बनाए त हो। हामीले 2/3 चलाउन सकेनौँ, हामीले देश चलाउन सकेनौँ, हामीले पार्टी बचाउन सकेनौँ, हाम्रो कमी कमजोरी रह्यो, त्यही कारणले हामीले बनाउन सकेनौँ भन्दाखेरि त उहाँ त के अरे असफल नेतृत्व देखियो नि त। नेतृत्व त असफल रहेछ नि त। अनि त्यो असफल नेतृत्वलाई अझ हामी चुन्नुपर्ने जरुरी छ? त्यो त जनताले बुझेका छैनन्। उहाँ असफल हो त्यो भनेपछि उहाँले के भन्नुपर्छ, म असफल राजनीतिज्ञ हो, म असक्षम राजनीतिज्ञ हो, मैले काम गर्न सकेन, मलाई क्षमा दिनुहोस्, अहिले म घर बस्छु, अरू बनाउनेवालालाई जिताउनुहोस् भन्नु सक्नु पऱ्यो नि त। त्यो त
पार्टीभित्रका नेताहरूले खुरापात गर्यो, पार्टी नै ध्वस्त बनाइदिएपछि त हामीलाई त्यो संरचना पार्टीलाई व्यवस्थापनै गर्न गाह्रो भयो भन्ने छ त।
होइन। उहाँले त्यो जनतालाई भनेर छुट पाउने अधिकार छ त? जनताले त जिताएर पठाएको छन्, त्यो अधिकार उहाँलाई छ? हामीले पार्टी बचाउन सकेनौँ, हामीले जिताउनु के अरे काम गर्न सकेनौँ भनेर भन्ने अधिकार उहाँलाई छ? जनताले त जिताएर पठाउने हो नि, अरू काम त उनीहरूले गर्ने हो नि त।
उहाँले त त्यो भनिराखेको छ।
न त्यो असक्षम हो। त्यसो भए असक्षम नेतृत्वले त्यो कुरा भन्छ। तपाईँले मलाई कहीँ जिताएर पठाउनु भयो अनि मैले त्यहाँ भित्र मिलाउन सकेन, मैले काम गर्न सकेन, अहिले म क्षेत्रीय सभापति छु, मैले जनताले पार्टीका साथीहरूले मलाई जिताएर पठाउनु भएको छ, अनि मैले यो पार्टीका साथीहरूले काम गर्न दिएनन्, मैले यो काम गर्न सकेन, मैले यो मिलाउन सकेन, मलाई कामै गर्न दिएनन् भनेर भन्नु भने त मेरो असक्षमता हो नि त। त्यो त मिलाउन सक्ने मेरो क्वालिटी, मेरो क्षमता हुनु पऱ्यो नि, मिलाउन सक्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो, काम गरेर देखाउन सक्नु पऱ्यो, तब सक्षम नेतृत्व भयो। पार्टी बचाउन सकेन, पार्टीभित्रका नेता मिलाउन सकेन, कामै गर्न सकेन भने त म त असक्षम हो भन्नु हो नि त त्यो भने त। भनेपछि उहाँले त स्वतः प्रमाणित गरेर राख्नु भएको छ म असक्षम हो भनेपछि भनेर। अनि त्यसपछि के अब त्यसमा त मैले भन्नु के छ त? असक्षमलाई त भन्नु नै के छ त? काम देखाउनुहोस् न। उहाँलाई मैले भन्दैछु, म त चुनौती दिन चाहन्छु कि उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँले 5 वर्षमा बहुमतको सरकार चलाएर एक त चलाउन सक्नु भएन होइन, र 5 वर्ष तपाईँले जब प्रदेशमा पनि बहुमतको 2/3 बहुमतको सरकार चलाएर तपाईँले के गर्नुभयो त? के गर्नुभयो? यहाँनिर देखाउनुहोस् त, खै यहाँनिर कहाँनिर के छ? अनि बिचमा छोडेर किन जानुभयो? उहाँले जनताले पठाएको 5 वर्षको लागि म्यान्डेट दिए होइन, उहाँले दिने, अनि जनतालाई बिच बाटोमा छोडेर जनताले के का लागि पठाएको त उहाँलाई 5 वर्षका लागि? अझ हामीले के का लागि पठाउने उहाँलाई? अब अहिले हाम्रो दुईजना के के अरे प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ, उहाँलाई हामीले के का लागि पठाउने हो त? यहाँ यस क्षेत्रका जनताले के का लागि उहाँलाई निर्वाचित गर्ने हो त?
उहाँले त भनिराख्नु भएको छ पार्टीभित्र कुड कभार थियो, त्यसलाई हामीले सफा गरेका छौँ, अब हाम्रो पार्टीभित्र कुनै गुटबन्दीको राजनीति पनि छैन, तपाईँहरू जिताएर पठाउनुहोस्, बहुमतका साथ पठाइदिनुहोस्, हामी यो क्षेत्र यो देशको समृद्धि सुखी नेपाली समृद्धि नेपालको नारालाई साकार पार्छौँ भन्ने छ त।
त्यो कुरा एउटा कुरा उहाँको त्यही हो। भन्ने कुरा के हो भने उहाँको श्रद्धेय कमरेड केपी ओलीले पनि त्यही भन्नुहुन्छ। हिजोको दिनमा 74को निर्वाचनमा उहाँले के भन्नुभयो, घर घरमा ग्यास लाइन पाइप पुगाउँछु, पानी जहाज ल्याउँछु, अनि त्यो के अरे ट्रेन रेल ल्याउँछु, कुस्मा हुँदै पोखरासम्म तपाईँको यही स्टेसन हुन्छ भनेर भन्ने। अनि हाम्रो श्रद्धेय यहाँका नेता लेखराज दाईले चाहिँ नि ठुलीगाडको पानी यहाँ ल्याउनुपर्छ, यो यसमा ल्याएर सिँचाइ गर्नुपर्छ, खुटियाको पानीलाई चाहिँ बाँध बाँधेर यहाँ सिँचाइ ल्याउनुपर्छ होइन।
खुटियामा
अनि यावत कुराहरू गरेर यो झुट्टा आश्वासन दिएर झुटो कुराहरू गरेर उहाँले निर्वाचित भएर जानुभयो र हामीले उहाँलाई के भन्यौँ भने पत्यायौँ पनि र उहाँलाई 5 वर्षका लागि ल जानुहोस्, हाम्रो यो क्षेत्रका कुराहरू त्यो सदनमा राख्नुहोस्, संसदमा राख्नुहोस्, केन्द्रमा राख्नुहोस्, हामी हाम्रो यो जनता यो क्षेत्रका जनताका आवाजहरू त्यहाँ बुलन्द पार्नुहोस् भनेर उहाँलाई निर्वाचित गरेर पठायौँ। तर उहाँले के गर्नुभयो भने आफ्नो स्वार्थका लागि, उहाँ त योभन्दा पहिले माओवादीको नेता होइन र, अनि के का लागि जानुभयो त त्यता? आफ्नो मन्त्री पद बचाउनका लागि, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि, आफ्नो सिद्धान्त, जब उहाँ सिद्धान्त नै छोडेर गइसक्नुभयो भने चाहिँ अब अनि उहाँले आफ्नो सिद्धान्तका लागि के अरे सिद्धान्त छोड्नुभयो होइन, आफ्नो जुन पार्टीमा यत्रो लगानी थियो उहाँको त्यसलाई छोड्नुभयो एउटा मन्त्री पदका लागि, र बिच बाटोमा उहाँले संसदविहीन क्षेत्र नम्बर 4 कैलालीलाई बनाउनु भयो 1.5 वर्ष होइन। 1.5 वर्ष जनतालाई संसदविहीन अभिभावकविहीन बनाउने अधिकार उहाँलाई कसले दियो? त्यो अधिकार थियो उहाँसँग? उहाँलाई त हामीले 5 वर्ष लागि जितेर पठाएको थियौँ त, किन छोड्नुभयो त बिचमा? अब किन के का लागि भोट माग्दै हुनुहुन्छ? अब के का लागि जानुहुन्छ? अझ भोलि पनि छोडिदियो भने के विश्वास त्यस्ताको? विश्वास हुने जरुरी छ?
हिजो प्रचण्डले एमालेसँग एकता र गठबन्धन गरेर चुनाव लडे, त्यसपछि पार्टी एकता गरे र त्यसपछि पार्टी अझ फोडेर उहाँले जे जे गरे उसमा हामीले साथ दिनु त हुँदैन भन्ने उहाँको प्रतिक्रिया रहेको थियो त।
अब त्यो उहाँको व्यक्तिगत कुरा हेर्नुहोस्, त्यो कुरा उहाँले जनतालाई भन्न पाउनुहुन्न। हामी जनता हो, उहाँले आफ्नो नेतालाई कुरा गर्नु पर्यो त्यो कुरा। नेपाली जनतालाई, क्षेत्र नम्बर 4 का जनतालाई त्यो कुरा भनेर उहाँले माफी पाउने अवस्था छैन। हामीले जिताएर पठाएका हौँ होइन। हामी त प्रचण्डलाई पनि यहाँनिर गल्ती देख्न लागेको छैनौँ। हामी प्रचण्डलाई के मानेमा गल्ती देख्न लागेको छैनौँ भने उहाँले दुई दुईचोटि संसद भङ्ग गरिसकेपछि उहाँले देश बचाउनका लागि उहाँहरू केपी ओलीबाट अलग हुनुभएको हो। कि संसद 5 वर्षका लागि तपाईँहरू देश चलाउनुहोस् भनेर पठाउने, अनि त्यो दुई दुईचोटि संसद पार्लियामेन्टमा संसदमा बहुमत पुगाएको सदस्यलाई समेत के अरे प्रधानमन्त्री नबनाएर राति 2 बजे 3 बजे संसद विघटन गर्न पाउने कसैको व्यक्तिगत अधिकारको कुरा हो र त्यो जनताको कुरा। अनि त्यसरी गर्ने गल्ती गर्ने मान्छेको पछाडि लागिराख्नुपर्छ भन्ने जरुरी हुन्छ र देश बचाउनका लागि त लाग्नु परेन। सबै नेताहरू एकजुट एक ठाउँमा देश बचाउनका लागि उहाँहरू एक ठाउँमा आउनुभयो, तर उहाँ देशका विरुद्धमा उहाँ अलग जानुभयो नि त होइन। त्यो राष्ट्रिय राजनीतिको कुरा भयो। हाम्रो प्रश्न उहाँसँग एउटै कुरा के छ, यो क्षेत्रका जनताको प्रश्न हामी के प्रश्न गर्न चाहन्छौँ भने तपाईँलाई हामी 5 वर्षका लागि जिताएर पठाएका हौँ, हामीलाई अभिभावकविहीन बीच बाटोमा छोडेर किन जानुभयो भनेर हाम्रो प्रश्न छ। र दोस्रो कुरा हामी के भन्छौँ भने उहाँले आफ्नो नैतिकता गुमाइसक्नु भएको छ भोट माग्ने। किन गुमाइसक्नु छ भने हिजो हामीले 5 वर्षका लागि उहाँलाई लगभग लगभग बहुमत, अत्याधिक बहुमतले जिताएर दियौँ, 10-12 हजारको फरकले उहाँले जितेर जानुभएको थियो। अझ के का लागि त फेरि उहाँ भोट माग्ने? सधैँ उहाँले के थाहा अब भोलि फेरि अर्को पार्टीमा गइदिनुहुन्छ कि फेरि पनि यो संसदविहीन यो अभिभावकविहीन क्षेत्र रहन सक्छ, त्यो विश्वास त भएन नि त भाइ होइन। त्यही भएर त्यो पार्टीको कुरा यस्तो भयो उस्तो भयो भन्नु भनेको त उहाँले नभन्नु पर्थ्यो त्यो कुराहरू, भन्यो भने त्यो असक्षमता हो, मैले काम गर्न सकेन।
दोस्रो उहाँको प्रतिक्रिया के रह्यो भने हिजो डोटी राजधानी भएन भनेर मेरै पुतला जलाउने डोटीमा उम्मेदवार आज यसै क्षेत्रबाट उम्मेदवार दिएर आएका छन्, तपाईँहरूले बुझ्नुपर्छ कैलाली क्षेत्र नम्बर 4 का जनताले भन्ने छ।
त्यो कसैको जनता कसैको हेर्नुहोस्, एउटा कुरा के छ भने उहाँले एक कुरा के बुझ्नुपर्छ भने उहाँको व्यक्तिगत एक्लैले यहाँ राजधानी ल्याएर राजधानी आउने कुरा होइन। पहिलो कुरा यो बुझ्नुहोस्, कसै व्यक्तिले त्यो पोको हो र गुन्डो हो र लुगाको एक ठाउँमा उठाएर अर्को ठाउँ लैजाने, अर्को ठाउँ लगेर अर्को ठाउँ लैजाने, त्यहाँ लेखराजजीले चाहेर यहाँ लेखराजजीले एक्लैले राजधानी ल्याएको हो र राजधानी एक्लै ल्याएको हो र लेखराजजीले? अनि लेखराजजीले वीरबहादुरजीले चाहेर गुन्डो बाँधेर त्यो ड्युटी लैजान सक्ने आधार हुन्छ र?
उहाँ त यस क्षेत्रमा राख्ने भूमिका
प्रश्न बुझ्नुहोस्, प्रश्न बुझ्नुहोस्। राजधानी लैजानका लागि, राजधानी ल्याउनु यहाँ राख्नका लागि शेरबहादुर देउवाको भूमिका छ।
मेरो ठुलो भूमिका छ भनिरहेछन्।
शेरबहादुर देउवाले कैलालीको धनगढीमा अस्थायी राजधानी तोकेको तोकेन? उहाँ त डन्डरा पनि तोक्न सक्नुहुन्थ्यो नि, दिपालीमा पनि तोक्न सक्नुहुन्थ्यो नि। यहाँ राख्ने त शेरबहादुर देउवाले राखेको हो।
उहाँले पनि भनिरहे मेरो पनि भूमिका छ।
भूमिका अब त्यो छ भने यहाँ देखाइदिनु पऱ्यो नि त, बनेको देखाइदिनु पऱ्यो नि। सबै एक कुरा के बुझ्नुहोस्, प्रष्ट रूपमा के बुझ्नुहोस् भने राजधानीको कुरा कसै व्यक्तिले मैले यहाँ ल्याउँछु र कसै व्यक्तिले म उहाँ लैजान्छु भनेर हुने कुरा होइन। एक कुरा यहाँ बुझ्नुहोस्, संसदको बहुमतबाट, 2/3 बहुमतबाट, प्रदेश सरकारको 2/3 बहुमतबाट राजधानीलाई लैजाने र राजधानीलाई ल्याउने, राजधानीलाई कहाँ राख्ने भन्ने निर्णय गर्ने अधिकार संसद यो सुदूरपश्चिमको सरकार जुन हाम्रो यो सुदूरपश्चिम सरकारको 2/3 बहुमतबाट हुन्छ। वीरबहादुरजीले म लैजान्छु भनेर पोको बाँधेर खल्तीमा हालेर डोटी लैजाने, लेखराजजीले म लैजान्न, म पोको बाँधेर कञ्चनपुर लैजान्छु भनेर उहाँ लैजाने, त्यो चिज होइन। यो जनतालाई भरममा पार्ने कुरा हो। प्रश्न हुनुहोस् होइन। 2/3 बहुमतले जहाँ राजधानी बनाउँछ त्यहाँ राजधानी हुन्छ। यहाँ राजधानी तोकिसकेको छ है। यहाँबाट राजधानी क्षेत्र नम्बर 4 कैलालीबाट वीरबहादुरजी त के भन्दै हुनुहुन्छ भने 5 वर्षसम्म हावामा राख्नुभयो राजधानीलाई, मलाई जिताउनुहोस्, म 6 महिनामा यहाँ के अरे राजधानी देख्ने गरी काम गर्न सकेन भने म राजीनामा दिएर बस्दिउँला या म अर्कोचोटिमा यहाँ भोट नमाग्न आउला भनेर उहाँ त दावाको साथ भन्दै हुनुहुन्छ त।
6 महिनाभित्र राजधानीका संरचनाहरू निर्माण गर्ने सङ्कल्प गरिराख्नु भएको छ।
6 महिनामा भित्र राजधानीको 6 महिनाभित्र राजधानीको झल्को दिने गरेर, फेरि जम्मै हुन सक्दैन, झल्को दिने गरेर हो काम स्टार्ट हुनु गराउँछु, म काम गर्न सक्ने हो।
संरचनाहरू
वीरबहादुरले डोटी लैजान सक्छ भने त यहाँ बनाउनु पनि त सक्छ होला नि त। एउटा त्योमा वीरबहादुरजीमा त्यत्रो पावर भएपछि डोटी राजधानी लैजान सक्ने हिम्मत भएको नेताले त म यो ठाउँमा बनाउँछु भन्दैछ त। दावाका साथ ठोक्को गर्दै हुनुहुन्छ, म यहाँ बनाएर देखाउँछु, तपाईँ मलाई जिताएर पठाउनुहोस्, यदि बनाउन सकेन भने 5 वर्ष तपाईँको अगाडि म आउँदैन भनेर त कुरा गरिराख्नु भएको छ त। हामीले त योभन्दा पहिले लेखराजजीलाई पठायौँ, सक्नु भएन, उहाँलाई पठाउनु त अहिले उहाँले पनि सक्नु भएन, अब अर्को चुनाउला नि, के ठुलो कुरा भयो त, अर्को नेतालाई चुन्नुला
अर्को नेतालाई चुन्ने अधिकार छ।
छ, 5 वर्षको कुरा नै हो नि त।
पार्टीहरूका जति पनि एजेन्डाहरू देखिन्छन्, पुराना एजेन्डाहरू बोकेर जनताको माझमा गएको देखिन्छ र नेपाली काङ्ग्रेस र यो गठबन्धनको साझा नयाँ एजेन्डा के छ? अब
होइन, पहिले कुरा त एउटा कुरा के छ भने पुरानो एजेन्डा के भन्नुभयो, नयाँ एजेन्डा के भन्नुभयो, मलाई त्यो थाहा छैन होइन। एजेन्डा कहिले पनि पुरानो हुँदैन होइन। र
पुरानो एजेन्डा कहिले मेडिकल कलेज भन्छन्, कसैले हैन राजधानी भन्छन्, हैन कहिले के अरे स्याउले दिपायल फास्ट ट्र्याकको कुरा गर्नुहुन्छन्, कहिले यसका के अरे यसै क्षेत्रका ठुल्ठुला प्रोजेक्टका विषयमा ती प्रोजेक्टका विषयहरू 10 वर्षदेखि त्यही कुराहरूलाई जनतालाई खेलाइरहेको भमरीमा र जनताको के अरे कानमा छिराइरहेको ए वास्तवमा गरिहाल्छन् कि भन्ने देखाइरहेको छ।
होइन होइन होइन, 10 वर्षदेखि होइन कि
तर नयाँ एजेन्डा हुनु पर्यो नि।
होइन,
वास्तवमा जनताले महसुस गर्ने एजेन्डाहरू त कुनै पार्टीले लिएको देखिँदैन। त्यही भावनाले गठबन्धनको साझा नयाँ एजेन्डा के रहेको छ भन्नु
पहिले त साझा गठबन्धनको साझा एजेन्डा भनेको के हो भने देशलाई अस्थिरतातर्फ धकेल्ने होइन कि स्थिर राज्य, कि देशमा अमन चैन शान्ति सुव्यवस्था कायम गर्ने, देशलाई अस्थिरतातिर धकेल्ने होइन, देशलाई ट्र्याकमा ल्याउने। यो संविधान हाम्रो जुन लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन निर्माण भएको छ त्यो संविधानलाई अक्षरशः कार्यान्वयन गराउने र देशमा अमन चैन शान्ति सुरक्षा मतलब शान्ति सुव्यवस्था कायम भयो भने राष्ट्रले फड्को मार्छ। सबैभन्दा पहिले त देशमा राष्ट्रमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो र संविधानको रक्षा हुनु पर्यो भनेर सबैभन्दा त के हो भने देशमा अमन चैन शान्ति सुव्यवस्था कायम गर्ने, यो संविधानलाई बचाउने, यो राष्ट्रलाई बचाउने। राष्ट्र बस्नु पर्यो, पहिले त राष्ट्र बस्नु पर्यो।
राष्ट्र बचाउने मुख्य उद्देश्य छ अहिले, यो एजेन्डा हो सबैभन्दा ठुलो एजेन्डा गठबन्धनको, राष्ट्र बचाउने। जो राष्ट्र अहिले विदेशी चलखेलमा टुक्रिराखेको छ, विदेशी चलखेलमा जो फसेको छ, विदेशी चलखेलमा जो दुईचोटि संसद विघटन भयो र यो अहिले अझै पनि देशमा प्रहार हुँदैछ भनेर यो देशलाई पहिले त नेपाली जनताले हाम्रो देश भन्न पाउने सम्मको अधिकार, देशलाई बचाउने उसमा यो गठबन्धन बनेको हो। देश बस्नु पर्यो, देशमा मैले भनिसकेँ नि, र सबैभन्दा पहिले त राष्ट्र बचाउने एजेन्डा यसको मुख्य एजेन्डा छ अहिले।
नयाँ एजेन्डा त्यो पर्छ।
पर्छ। अब त्यो विकासका कुराहरू त हेर्नुहोस्, अब यो चिज बनाउँछु ऊ चिज बनाउँछु भनेर भनिराख्नु भएको छ होइन, त्यो ठिकै कुरा हो होइन। अब अहिले युवा बेरोजगार चरम उत्कर्षमा पुगेको छ होइन। अब बेरोजगारी समस्या कसरी हल गर्ने, बेरोजगारी समस्यालाई पनि समाधानका लागि अब हाम्रो यस क्षेत्रबाट लड्नुभएको मान्यले त्यो एजेन्डा ल्याउनु भएको छ। अब यस क्षेत्रका विकासका कुराहरू त छँदैछन् होइन, न कि तपाईँ जन्मिनुभन्दा पहिले कुनै प्रोजेक्ट आएको छ, कुनै योजना आएको छ र पछि मैले बनाएको भन्न पाइन्छ त्यस्तो झुटा कुराहरू होइन। अब यो गेटा मेडिकल कलेजका कुराहरू होइन, अब यो गेटा मेडिकल कलेज त्यत्रो बनिसकेको छ, अहिले 300 सयको थप्ने भनेर भनिसकेका छ, डाक्टर नियुक्त गरिसकेका छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले होइन। र अब त्यो मेडिकल कलेजको मुद्दा त कसैले नउठाए पनि हुन्छ, त्यो मेडिकल विश्वविद्यालयमा जान्छ, त्यसमा त दुई मत छैन। त्यत्रो अर्बौँ खर्बौँको बजेट बनिसके, संरचना बनिसकेपछि त्यो रोकिने कुरा हुँदैन होइन। तर अब एउटा कुरा के हो भने सबैभन्दा अहिले गठबन्धनले र राष्ट्रले जनताले चाहेको भनेको राष्ट्र बचाउनु नै हो।
जस्तै कैलाली क्षेत्र नम्बर 4 को गोदावरीकै कुरा गरौँ, हिजोको दिनमा नेकपा माओवादी केन्द्रलाई साथमा लिएन र एक्लै चुनाव लड्यो नेपाली काङ्ग्रेस। त्यसपछि समाजवादीलाई साथमा लियो, एउटै सिटमा उपप्रमुखमा मात्र गठबन्धन गर्यो भन्ने आरोप अहिले तपाईँकै नेपाली काङ्ग्रेसकै नेत्री र अहिले बागी उम्मेदवारको रूपमा उठेका छन् भगवती पाठकको आरोप लागेको छ। यो कतिको सत्य हो?
अब एउटा कुरा के हुन्छ भने कसैको व्यक्तिगत आरोपको पछाडि म जान चाहँदैन, व्यक्तिगत कसको के चाहना छ त्यो म भन्न चाहँदैन, त्यो जनताले बुझेका छन् है। र हिजोको जुन स्थानीय निर्वाचनको जुन हाम्रो के अरे गठबन्धनको कुरा छ, स्थानीय निकायमा के अरे पालिकामा अर्थात् नगरपालिकामा मेयर उपमेयरमा गठबन्धन भयो, त्यो जिल्ला नेतृत्वले गर्यो, सबै दलको नेताहरू बसेर गरे र नगरपालिकाको मेयर उपमेयर गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा गठबन्धन भइसकेपछि वडाहरूमा मित्रवत प्रतिस्पर्धा भन्ने हाम्रो निर्णय भयो। र जस्तो जिल्लाको निर्णय भएको है, आवश्यकता देखियो भएको ठाउँमा हामीले गठबन्धन पनि गऱ्यौँ र आवश्यकता नदेखिएको ठाउँमा मित्रवत प्रतिस्पर्धा गऱ्यौँ। त्यो त पार्टीको नर्म्स थियो नि, पार्टीको लाइन थियो नि, त्यो त पार्टीको नर्म्स, पार्टीको लाइन, पार्टीको निर्देशन अनुसारको त्यो भएको हो त। कसै मेरो एकजना दुईजना व्यक्तिको इच्छाले त्यो कुरा भएको हो र होइन। त्यो के अरे जसरी पालिकाको अध्यक्ष र उपाध्यक्ष मेयर र उपमेयरमा भएको थियो, त्यसरी नै तपाईँहरू यो वडामा यो, यो वडामा यो, यो वडामा यो, यो वडामा टुङ्गाइदिएको भएको त केही मतलबै हुन्थेन नि त। हो, जहाँ आवश्यकता त्यहाँ गर्नुहोस्, नभएको ठाउँमा मित्रवत गर्नुहोस् भनेर गरिसकेपछि त सब हामी तिनटै पार्टी चारटै पार्टी मित्रवत प्रतिस्पर्धामा लड्यौँ नि। त्यो चाहिँ नि कसैको विरुद्धमा, कसैका चाहना विपरीत र कसैको का लागि भएको होइन नि त। त्यो त पार्टीको नर्म्स अनुसार भएको हो नि, होइन।
उहाँले त भनिराख्नु भएको छ मेरो लागि मात्र गठबन्धन गर्यो स्थानीय तहमा पनि।
त्यो अब म होइन, अब त्यो एउटा कुरा के हो भने व्यक्तिगत कुरा कसैको के हो भन्ने कुरा म भन्न चाहँदैन। मेरो व्यक्तिगत मेरो बोल्ने राइट्स मेरो पनि त होला नि त। उहाँले भन्नुभयो, उहाँलाई त्यो लागेको होला भन्नुभयो होइन, तर यथार्थ कुरो पार्टीको लाइनभन्दा बाहिर, पार्टीको नीति निर्देशनभन्दा बाहिर कुनै जान सक्छ? र जुन पार्टीको नीति निर्देशन थियो, जुन लाइन थियो, त्यही अनुसार यहाँ गठबन्धन भयो। आवश्यकता नभएको ठाउँमा मित्रवत प्रतिस्पर्धा भयो। यो कसैका विरुद्ध, कसैका लागि, कसैको ऊ भन्दा पनि मैले भनिसकेँ त राष्ट्रका लागि भएको कुरा हो, त्यही अनुसार अगाडि बढिराखेको छ। अब मेरो चाहना त मेरो पनि थियो होला केही कुरा, अब मैले पाउन सकेन, भएन होइन। अब मैले पार्टीभन्दा बाहिर जानु भएन, म त लागिराखेको छु त।
र गठबन्धन जित्ने कुरामा कतिको आशा गर्नुभएको छ? के
कस्तो कुरा गर्नुहुन्छ, आशाको मात्रै कुरा छ त, 100% जित्दैछ त गठबन्धन त, आशा के नै, डर भन्ने केही कोही छैन।
डर भन्ने केही छैन?
डर तब हुन्थ्यो विपक्षीले पनि केही काम गरेको भएर देखाइदिएको भए, मजबुत भइदिएको भए, कामै केही गरेको छैन,
गठबन्धनमा असन्तुष्टि छैन?
केही पनि छैन। त्यस्तो व्यक्तिगत त कसैको गठबन्धनमा पनि छ। फेरि एउटा कुरो म तपाईँलाई भनिदिन्छु, गठबन्धन दुईवटा गठबन्धन भन्नु पऱ्यो यहाँ। अब केपी ओलीले पनि उहाँहरूले पनि गठबन्धन गरेर राख्नु भएको छ। फेरि काङ्ग्रेस र माओवादी समाजवादी मात्रै गठबन्धन नभन्नुहोस्, उहाँहरूले पनि गठबन्धन गरेर राख्नु भएको छ, गठबन्धन भएको छ।
मैले त गठबन्धन होइन, हाम्रो त तालमेल मात्र हो भनिरहेको छ।
के को तालमेल हुन्छ? ऊ के अरे उहाँले चाहिँ नि हिजोको दिनमा राजा बचाऊ के अरे राजा बचाऊ भन्नेवालासँग तालमेल, राजेन्द्र लिङ्गदेलसँग तालमेल गरेर गइराख्नु भएको छ। उहाँ त अहिले व्यक्ति व्यक्तिसँग जान राख्नु भएको छ, सीके राउतसँग उहाँको तालमेल, जो हिजोको दिनमा संविधान बन्यो, संविधान निर्माण भयो, देशमा संविधान लागू हुने बेला यो संविधान हामीलाई चाहिँदैन, यसलाई जलाउने र पारी बसेर वारी ढुङ्गा हान्ने मान्छेसँग तालमेल गरेर राख्नु भएको छ। उहाँले राष्ट्रवादी कति राष्ट्रवादी हुन्छ उहाँले पनि दुईवटा गठबन्धन भन्नुहोस्। अब तपाईँ एमाले एक्लै छैन, एमाले पनि तीन तीन चार चारवटा पार्टीसँग र विशेष व्यक्ति विशेषसँग पनि उसले गठबन्धन गरेको छ।
हिजो उपेन्द्र यादवसँग त हातमा साथ लाएर शेरबहादुर देउवाले पनि सँगै जोडेका थिए, त्यसपछि टिकटको भागभन्डा नमिलेपछि बाहिरिए होइन र
होइन, टिकटको भागबन्डा पनि होइन, टिकटको भागबन्डा पनि होइन। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई क्लियर पारिदिन्छु यसमा, टिकटको भागबन्डा मिलेर होइन कि उहाँसँग एजेन्डा नमिलेर हो। टिकटको त 2-5 सिट बढी दिइदिनुहुन्थ्यो त, 3 सिट बढी पनि दिइदिनुहुन्थ्यो, उहाँले मान्नु पनि हुन्थ्यो होइन। उहाँसँग एजेन्डा मिलेन। उहाँले यो उसका लागि के अरे यो संविधानका लागि धेरै कुराहरू संशोधनको कुरा उठाउनु भयो। संशोधनको कुरा उठिसकेपछि अनि के अरे चारैतिरबाट के कुरा आयो भने हिजो तिनीहरू त संविधानै नचाहने मान्छे हुन् र संविधानै नचाहने पारिवार बसेर ढुङ्गा हान्ने मान्छेसँग किन गठबन्धन गर्ने, छोड्नुहोस् भनेर सबैले भनिसकेपछि त्यो कुरा उहाँले पनि महसुस गरिसकेपछि त्यो छोडेको हो, नत्र भने त्यो सिटको लागि होइन फेरि। र त्यो केपी ओली होइन, त्यो कुरा त गलत कुरा हो, किनभने केपी ओलीले दिइसक्नुभयो त सिट त
सिटको लागि हो भन्ने आरोप छ। उहाँले गठबन्धनभन्दा म अलि बढी बेसी सिट दिन्छु आउनुहोस् भनेपछि सिधै
होइन। त्यो यदि त्यो एजेन्डामा सही हुनुहुन्थ्यो भने उपेन्द्र मतलब यादव एजेन्डामा सही हुनुहुन्थ्यो भने उहाँलाई सिटसँगको कुरा होइन, सिट त 25 पनि दिन सकिन्थ्यो, 30 पनि दिन सकिन्थ्यो होइन, तर उहाँसँग एजेन्डा नमिलेर उहाँ बाहिर निस्किनु भएको हो, अरू कुरा होइन। हेर्नुहोस्, यो सिटको कुरा होइन, एजेन्डा कोसँग मिल्यो? केपी ओलीसँग मिल्यो। र केपी ओलीसँग उहाँले चाहिँ एमालेसँग, नेकपा एमालेसँग मिल्यो, नेकपा एमाले उसँग गठबन्धन गरेर अगाडि जाँदैछ, के को तालमेल हो त्यो? अनि राजेन्द्र लिङ्गदेलसँग के अरे गठबन्धन गरेर जाँदै हुनुहुन्छ, अनि के अरे सीके राउतसँग जाँदै हुनुहुन्छ। भएन भनेर कमल थापा, हिजोको दिनमा कमल थापा चिनेका छैनन्? जनआन्दोलनमा के गरेको कमल थापा हो गृहमन्त्री, अनि जनआन्दोलन दबाउने, जनआन्दोलनमा को गृहमन्त्री राष्ट्रघाती मान्छेलाई चाहिँ अहिले उहाँले गठबन्धनमा लगेर जानुभएको छ। र त्यो भएन, त्यति मात्रै होइन, फेरि यहाँ कुरा बुझ्नुहोस्, शेरबहादुर हराउनुपर्छ भनेर यहाँ कर्ण मल्लसँग व्यक्तिसँग उहाँले तालमेल गर्नुभयो, व्यक्ति व्यक्तिसँग उहाँ गठबन्धन गर्दै हुनुहुन्छ। अनि के को गठबन्धन? गठबन्धन दुईवटा गठबन्धन छ अब, देश बचाउने र देश डुबाउनेको बिचमा हो यो लडाइँ।
दुईवटा गठबन्धनको बिचमा लडाइँ भइरहेको।
अब दुईवटा गठबन्धन हो, एमाले मात्रै नभन्नु होला तपाईँहरू पनि, एमाले गठबन्धन र काङ्ग्रेससँग गठबन्धन भन्नुहोस् अब
तपाईँले भन्नुभयो एमाले र काङ्ग्रेसको गठबन्धनको बिचमा
हो, यो प्रतिस्पर्धा हो।
यो प्रतिस्पर्धा भइरहेको छ, यसमा कसले बाजी मार्छ त?
यो के अरे काङ्ग्रेस एमाले र माओवादी, के अरे हाम्रो यो काङ्ग्रेस समाजवादी र माओवादीसँग भएको गठबन्धन, यो जो वाम लोकतान्त्रिक गठबन्धन छ त्यसले बाजी मार्छ नि। एजेन्डामा सही छ नि, एजेन्डा बोकेको छ नि, अनि एजेन्डा नभइकन
एजेन्डा हेर्दा त फरक छ नि त। उहाँ के अरे तपाईँको उत्तरपन्थी दक्षिणपन्थी, त्यसमा सिद्धान्तविहीन भनेर देखिन्छ त।
कस्तो होइन। त्यो कुरा एउटा यहाँ बुझ्नुहोस्, नेपालको इतिहासमा जब जब देशमा सङ्कट आउँछ, जब जब देशमा अमूल परिवर्तन भएका छन्, रात ऐतिहासिक परिवर्तन भएका छन्, त्यति बेला के भएको छ? कम्युनिस्ट र काङ्ग्रेस मिलेर नै आन्दोलनहरू भएका छन् र देश सफलतातिर अगाडि बढेको छ। अहिले देश सङ्कटमा छ, त्यही भएर यो दुईटा शक्ति मिलेको हो, देशलाई बचाउनका लागि मिलेको हो। यो सत्ता समीकरणका लागि बनेको होइन। यो जनताले, हामीले, तपाईँले पनि विशेष गरेर के बुझ्नुपर्छ भने देश बच्ने कि नबच्ने, यो लडाइँ के को हो भनेर तपाईँहरू पनि यसरी सोधिदिनु होला, पत्रकार साथीहरू पनि, आज अरूलाई पनि, जनतालाई पनि भनिदिनु होला कि यो लडाइँ त यस्तो यस्तो हो भनेर। जनता यो के अरे देश बचाउने कि देश बेच्ने, यो दुई कुराको लडाइँ हो अहिले,
दुईवटा कुराको लडाइँ।
लडाइँ हो। देश बचाउन उसमा वाम लोकतान्त्रिक गठबन्धन बनिएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 का जनताहरूलाई?
अन्तमा म कैलाली क्षेत्र नम्बर 4 का जनतालाई के भन्न चाहन्छु भने मङ्सिर 4 गतेका दिन सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मतदानमा गएर रुख चिन्हमा छाप लगाइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा के हो भने हिजोको दिनमा हामीले पटक पटक भोट दिएर जिताएर गएका नेताले हामीलाई बीच बाटोमा किन छोडेर जानुभयो भनेर उहाँ तपाईँको घर दैलोमा भोट माग्न आउनुभयो भने प्रश्न गरिदिनु होला। र तपाईँले यो 15 वर्ष राजनीतिमा उहाँले त प्रत्यक्ष रूपमा जितेर दुईचोटि त जितेरै जानुभयो र एकचोटि उहाँ चाहिँ पराजित हुनुभएको थियो। लगभग 10 वर्ष जब तपाईँले हामीले जिताएर पठायौँ, तपाईँ पटक पटक मन्त्री हुनुभयो। देखिने काम, ठग्ने काम होइन कि देखिने काम हामीलाई भनिदिनुहोस् भनेर प्रश्न गरिदिनु होला। र दोस्रो कुरा गेटा मेडिकल कलेजको कुरा जो उहाँ उठाउँदै हुनुहुन्छ, गेटा मेडिकल कलेजमा उहाँको एउटा इँटाको जतिको पनि सहयोग छैन। गेटा मेडिकल कलेज कति सालमा शिलान्यास भएको हो, कसरी बनेको हो, त्यो जनताले बुझेका छन्। यो गेटा मेडिकल कलेजको कुरा नगर्नुहोस्, अरू तपाईँले के के गर्नुहुन्छ त्यो कुरा गर्नुहोस् भनेर भनिदिनु होला भन्दै पुनः रुख चिन्हमा यो क्षेत्र नम्बर 4 ख प्रदेशतिर के अरे प्रतिनिधि सभामा रुखमा र प्रदेश सभामा रुखमा, प्रदेश सभामा प्रकाश बहादुर बम लड्नुभएको छ, प्रतिनिधि सभामा वीरबहादुर बलाइ लड्नुभएको छ र समानुपातिकतर्फ आफ्नो आफ्नो चिन्ह जो इच्छा छ त्यसमा गर्नुहोला। र क प्रदेशतिर समानुपातिकमा हाम्रो के अरे यो प्रदेश सभातर्फ माननीय मन्त्री दीर्घ सोराडीजी लड्नुभएको छ, उहाँको कलम चिन्हमा भोट लगाइदिनु होला, छाप लगाइदिनु होला र माथि त रुखै हो प्रतिनिधि सभामा भनेर र समानुपातिकको लागि फेरि आफ्नो आफ्नो चिन्हहरू आफूलाई रोजेका चिन्हहरू छँदैछन्, त्यसमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद।